राम्रो घर बनाएको थियो, टोइलेट। अनि उहाँ चाहिँ माइला दाइ उसको, अनि ऊ चाहिँ बाहिर नै बितेको हो कि। पाउँछ बिमला? पाउँदैन।
पाकेको छैन नि।
ए मैले धुवाले पनि हैरान बनिसक्यो। अझ चारो लाउनु पर्ने हुन्छ। हेलो एभ्रिवान, सेवारो, good morning, welcome to my vlog. New vlog लिएर फेरि पनि तपाईँहरूको सामु आइसकेको छु। अप्सरा मुखिम। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि बिहानीको हाम्रो गाउँठाउँ चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। बिहान बिहानै यतिखेर 6 बजिसकेको छ। यो पहिला हामी पढ्ने स्कुल मेरो हाम्रो घर छेउमा पर्छ यो चाहिँ होइन। अनि त्यहाँनिर यहाँ चाहिँ 8 क्लाससम्म छ। अनि पहिला हामी पढ्दा चाहिँ 6सम्म मात्रै थियो। अनि हामी चाहिँ कुन्जारी नै जान्थ्यौँ। अनि यहाँ चाहिँ अनि पछि पछि चाहिँ 8सम्म भयो। अनि यहाँ चाहिँ यता चाहिँ हाम्रो म सुत्ने ठाउँ कोठा। भर्खरै उठेको भन्दा पनि छैन, भर्खर चाहिँ उठेको, अघि नै उठेको, यताउता गरेर अब। अनि यता चाहिँ हाम्रो घर, यता चाहिँ यो कोठामा चाहिँ मम्मी युन्चो, ए युना तल गयौ, तल जाऊ त, युन्चो तल पठाएको, तल कुन्जारी ए बाइकमा ए गाडीमा
किन?
जाऊ त नानी तल, खाजा बनाएको।
कोसँग गयो?
हजुर
कोसँग गयो?
हाम्रो मम्मी चाहिँ घरमा लिएर पनि यस्तो अवस्थामा हुनुहुन्छ है। मम्मी अलिक ठिक भएको छ जस्तो छैन मम्मी? हाम्रो मम्मी चाहिँ यत्तिकै सुत्ने हो नि यहाँ चाहिँ। आनन्द भयो होला नि त हाम्रो मम्मीलाई। तर हुनु त झापामा मच्छर र गर्मी र होइन हैरान भएको थियो। अनि मेरो बधाइनी हाई नमस्ते गर्दैन नि,
उठ्या छैन भने फेरि लाग्दैन।
हेलो भन्नु अलि साह्रो, हेलो भन्नु न,
हेलो भन न।
हेलो गर्छ, हेलो गर्दा हुन्छ। मेरो कान्छी भदैनी, ए कान्छा भदै होइन कि कान्छी भदैनी हौ? के हो भनिदिनु न त नि तपाईँ, कान्छी कि कान्छा तपाईँ भनिदिनु न त नि, भन्नु न त नि, छिटो भन्नु।
कान्छी नै भन्नुपर्छ बा। भन।
मेरो युट्युब भ्लगरहरूले तपाईँलाई चिन्छ अनि देख्छ नि त, छिटो भन्नु न त नि, तपाईँ कान्छा कि कान्छी? छिटो भन्नु न नि, भन्नु न छिटो। कान्छा? अँ कान्छा नि, अन्त कान्छा हो नि, कपाल काटेको छ नि त, अनि त्यही भएर कान्छा हो।
कान्छी कान्छी।
होइन बोजूले दोधारमा मार्नु। अनि जाउ तर आगो फुकेर होला।
ए खाँदै जा खाँदै, नपोकी नपोकी।
अन्त खाँदा खानु यो चाहिँ गाउँघरमा यसरी खाँदा पनि मिठो हुन्छ, सहर बजारमा त यस्तै गरेर खाँदा पनि मिठो हुँदैन यो।
सबै सरले फर्काएर छैन।
मम्मीले चाहिँ गरेन मलाई भन्दै थियो त्यसले चाहिँ, मम्मी भ्याउनु छैन हौ भनेको हो, यसै गर्नुहुन्छ त्यहाँनिर पुगेर।
रातभरि कुकुर खेद्दा खेद्दा बाबु खेद्दा
कहाँ फेरि पसेको पसेको हो
जेब्रामाथि पो बसेको बसेको।
नकर अमर बिहान बिहानै कता कता गर्छस्। यता तल तल चाहिँ रक्सी पार्छौँ हामी यो भित्र चाहिँ, यो घरमा चाहिँ। अनि जति मेरो भिडियो हेर्छस् होला युट्युब हेर, यहाँनिर हेर यस्तो यस्तो छ हाम्रो गाउँठाउँ अनि हाम्रो घर। त्यहाँ गाई बाँधिरहेको छौँ। अनि यहाँनिर सिस्नुको झ्याङ हेर, सिस्नु यस्तो धेरै हुन्छ, पहिला केही हुँदैन थियो हामी हुँदा त, कोही पनि मान्छे पनि छैन गाउँघरमा, कोही कसै छैन। अनि त्यही भएर धेरै सुनसान पनि छ है हाम्रो गाउँठाउँ त यस्तै छ, यस्तै छ गाउँघरहरू, विरक्त चल्ने त छ होइन, साथीभाइहरू नभएर। पहिलाको साथीभाइहरू कति धेरै हुन्थ्यौँ हामी, कति धेरै धेरै हुन्थ्यौँ, अहिले त छैन। यता तल चाहिँ रक्सी पार्छौँ तर कति धेरै उयो हुन्छ, उयो धुवाले नि हैरान।
होइन, यहाँ चाहिँ फुङ्की केलाउनु पर्ने हुन्छ। यो चाहिँ उसिनेर होइन, यो यसरी रक्सी पार्ने नै बनाउनु पर्छ। म सिस्नो टिप्छु। कति भयो यो सिस्नोहरू नटिपेको होइन। पहिला हामी माथि माथि मेन्जाराङ पुग्थ्यौँ, माथि हर्कटे पुग्थ्यौँ, दोबाने पुग्थ्यौँ सिस्नोको लागि। अहिले त कसैले टिप्छ र खै, कसैले टिप्छ जस्तो छैन। ला पन्जा त हुँदैन कि क्या नानी, पन्जा हुँदैन जस्तो छ, अर्को पन्जा ल्याउ त। ए माथि गयौ, यो त हुँदैन जस्तो छ। चारो दिने नानी, त्यो पनि ल्याउ त नानी।
कुन? अरे
के गर्ने अरे यो नानी?
त्यो कुखुरालाई चढाउने।
कुखुरालाई चारो दिने। मम्मी कुखुरा छोडिहाल्नु, एकछिनमा छोड्नु होला हौ। छडाएर चाहिँ भुइँमा राखिराख्नु। युना सन्चै हुनुहुन्छ? कुखुराको लागि त के के गर्नु भने होइन। कस्तो उयोले खाएको छ, घुनले खाएको छैन रहेछ त, भर्खर भर्खरै हो कि क्या, कि स्टार्ट भएको?
गुनले खाँदैछ मकै त।
कुनको चाहिँ हौ? कुन भड्डुको चाहिँ? भात डढाउँदै बस्यौ, भात डढाउँदै बस्यौ तिमीहरू? कति घोगा उ गर्नु युना?
सबै घोगै छडाइदिनु, सबै खाइसक्छ।
3 घोगाले अगाउँछ।
एक दिन एक घोगै सकिदियो मकै।
कुखुरालाई पनि के के चाहिएको चाहियो खाइहाल्छ। अनि एकछिनमा मात्रै छोड्नु ल नि युना, खाइहाल्छ नि त यिनीहरूले। कस्तो वाक्कै लाग्छ नि, घरदेखि छोड्दैन। तिमीहरूले पल्काएको रहेछौ नि त, पर पर पो खेदाइहाल्नुपर्छ त। यिनीहरूले एकछिनमा छोड्नु होइन, एकछिनमा अनि पर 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 यो खाइसकेर पर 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 खेदाइहाल्नुपर्छ। अफ गर, अफ गर। त्यो हो क्या गाउँघरमा नानी त घाँस जस्तो काट्नुपर्ने हुन्छ सिस्नो अहिले चाहिँ। पहिला कति धेरै गाह्रो थियो एउटा एउटा गर्दा नि। नानी त्यो चिप्ले होइन है, चिप्ले होइन यो।
हजुर?
पहिला कता कता खोज्नु पुग्थ्यौँ हामी, अनि अहिले चाहिँ यसरी काट्नुपर्छ भनेको नि साह्रो पनि। घाँस जस्तो पो काट्नुपर्ने। यस्तो हुँदा त सुँगुर कति हुन्थ्यो हुन्थ्यो होला है। नानी कस्तो पछाडिबाट खिचेको यता यस्तो हो त।
हजुर?
ल अरक्पा पनि जानुपर्छ अहिले त चारोमा पर्दैन नि। अरक्पाको जङ्गल कता कता पुग्थ्यौँ होइन। माटो लिनु चाहिँ पहिलाकोमै जानु पर्दो रहेछ। माटो चाहिँ माथि जानुपर्छ नि त नि।
आरती लिनु। ल भयो, मार्दै कस्तो खिच्यो मलाई देखाउ।
मम्मीसँग आइपुग्नु भयो।
सन्चै सन्चै हुनुहुन्छ?
खै खुङ्गे सक्यो, अलिक बिमारी पनि छु अब के गर्नु।
यहाँनिर सबैजनाले हेर्नुहोला हाम्रो गाउँठाउँमा। पहिला पहिला हामी साथी साथी भएर कता कता चारो खोज्नु पुग्थ्यौँ नि त। अनि अहिले त बारी नै भोरी बारी भोरी चाहिँ झन्डै छ त। आम्मामामा सबैले हेर्नु होला कति धेरै नि। अनि मान्छे नभएर होला, नत्र कहाँ यसरी हुन्छ त। सबै साथीहरूले हेर्नु होला हाम्रो गाउँठाउँमा काम नगर्ने,
गाउँठाउँमा त यस्तै छ।
गाउँठाउँमा काम नगर्ने भएर होला। चारो बाजे यस्तो धेरै हुँदैन थियो नि पहिला नि,
पहिला के को हुन्थ्यो,
केही हुँदैन थियो बाजे। अनि अन्त मान्छे धेरै थियौँ पहिला, अनि अहिले मान्छे नभएर होला नि भनेको नि।
एलसीएमा त मान्छे त छ नि, एलसीएमा
अल्छेमा हो हामी त संसार अन्त माथि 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 कता कता पुग्थ्यौँ भनेको।
काम गर्दैन।
चारो खोज्नुकै लागि पनि माथि दोबान अरे, माथि खै कता कता अरे
नामसालिङ
नामसालिङ पुग्थ्यौँ माथि हरकटे। एकचोटि त हरकटे पनि पुगेँ त, छागे कि छागे त केही जस्तो लाग्दैन थियो। अहिले त यहीँ वरिपरि यस्तो धेरै छ, छक्क पनि घाँसहरू त्यस्तै, बस्तु चर्ने ठाउँ बारीमै के साह्रो सुविधा सुविधा।
रोड आयो, त्यो रोडमै छोडिदियो, भइगयो नि,
रोड हिँड्नु परेन होइन बाजे?
हिँड्नु पऱ्यो।
अनि कता कतादेखि हिँड्नु पर्थ्यो, अहिले हिँड्नु पर्दैन। धुवाले पनि हैरान बनिसक्यो। अझ चारो लाउनु पर्ने हुन्छ त्यतिखेर। चिसो भयो कि क्या, तातो पानी त लगाएको भयो, चिसो भयो जस्तो छ। म गर्ने नकर अहिले म बिहान बिहानै भोकाउँछस्, पछि जान्छ त फेरि। हैरान छ हो, हैरान छ गाउँघर त यस्तै हो। पहिल्यैदेखि काम गरिल्याएको होला कि, अनि कामले चाहिँ कहिल्यै छोड्दैन। हेलो, आज चाहिँ हामी यहाँनिर कुन्जारी स्कुल जाँदैछौँ। यता आएर ओइ चाहिँ बिमला हाम्रै गाउँकै हो ऊ चाहिँ होइन, अनि गाउँमै बिहे गरेको छ। उसलाई चाहिँ धेरै नजिक छ, ऊ चाहिँ धेरै भाग्यमानी मान्छे है ऊ चाहिँ, किनकि अब माइत गाउँ पनि, माइतमा पनि काम गर्नुपर्छ, यता पनि गर्नुपर्छ, दुइटैपट्टि गर्छ। अनि ऊ चाहिँ सधैँ सबैजना आउँदा नि सबैसँग नि भेट हुन्छ, अनि ऊ चाहिँ धेरै भाग्यमानी। होइन, हामी चाहिँ आएपछि एक्लै एक्लै को कहिले आउने को कहिले आउने उयो नै हुँदैन, अनि गाह्रो हुन्छ हामीलाई चाहिँ साथी साथी भेट हुनु। अनि ऊ चाहिँ जो पनि भेट्छ, अनि एकदम धेरै नै राम्रो लाग्छ। अब नजिकैबाट पनि बिहे गरेको पनि राम्रो, हामी चाहिँ धेरै टाढा टाढा पनि भयौँ, अनि त्यही भएर पनि साथीभाइहरू कसै भेट्नै हुँदैन। अनि आज चाहिँ हामी पढेको स्कुल जाँदैछौँ, अनि त्यहाँ गएर हामी पनि देखाउनेछौँ त्यहाँनिर, होइन बिमला? हो को हो है, कत्रो छ त नि। यता चाहिँ हाम्रो बारी पनि हो होइन, अलि वरतिर घरदेखि यता आउनुपर्छ। यहाँनिर चाहिँ बाँसबारी हाम्रो जेठा बाजेको घर हो।
यहाँनिर चाहिँ अनि सुन्ता दिदीहरू त भर्खर आउनुभएको, अब मेरो भिडियो हेरेर तपाईँको घरहरू पनि देख्न सक्नुहुन्छ भन्दा नि, तर पनि हेर्नु होला, सम्झाउने बिर्सने रहिरहन्छ सधैँभर। अनि हाम्रो बोखिम गाउँ यस्तो छ भनेर देखाउनु भने त तर कस्तो अप्ठ्यारो छ क्या, परदेखि पनि पुरै देखिँदैन। तर हाम्रो ठाउँ राम्रो छ है, हाम्रो गाउँ होइन है बिमला, राम्रो छ। पहिला ओए यो बाटोहरू कस्तो थियो,
के को गल्ली गल्ली हिँड्नुपर्छ।
अन्त गल्ली गल्ली हिँड्दा छुट्टै रमाइलो होइन, अहिले रोड आएर छुट्टै। अनि यो तल सबै हाम्रो गाउँहरू हो, कति कति काम गर्थ्यौँ, कस्तो लाग्छ हौ है बेला बेला त मलाई त कति याद आउँछ नि गाउँको पनि त याद आउँछ है।
काम चाहिँ पहिला कति साह्रो गर्थ्यो, त्यो त घर काट्नु जाँदा याद छ कि छैन माथि।
अन्त ओइ अहिले त को जान्छ हौ, जाँदैन होला नि। ला ओइ कुकुर छ त है।
रोक्दैन।
अनि अहिले त स्कुल जाँदा पनि ओ तल बाटो, त्यो बाटो चाहिँ कोही हिँड्दैन,
एउटा दुइटा हिँड्छ होला, हिँड्दैन त्यति हिँड्दैन।
हिँड्छन् मान्छे, छिटो हुन्छ र। त्यो तल जङ्गल भन्थ्यो।
हिँड्छ ठुलो रोडै रोड हुन्छ नि अब मान्छे त।
अनि ए
यहाँभित्रमा पानी उम्रिनु त अझै छ नि हेर न, पहिला कुवा थियो नि यहाँनिर माछा पाल्ने
अँ यहाँ कुवा थियो होइन, एकछिनै बिमला। यस्तो राम्रो
दुईजना भएको टोइलेट पनि बनाएको छ नि अप्सरा।
यस्तो राम्रो घर बनाएको थियो, टोइलेट। अनि उहाँ चाहिँ माइला दाइ उसको, अनि ऊ चाहिँ बाहिर नै बितेको हो कि। अनि टोइलेट ओइ किचन कति राम्रो। ओइ दाउरा बोकेको लाटे मान्छेहरूले
दुईजना मात्रै सन्देश।
कत्रो कत्रो बोकेको नि। अनि ऊ चाहिँ माइला दाइ हुनुहुन्थ्यो नि त बिमलाको। ओइ कति राम्रो घर बनाइराखेको छ, भित्र के के गरेको छ ओइ, के राखेको छ?
भित्र कोठाहरू बारेको छ, अब एक दुई दिनपछि के के गर्ने होला नि, अब प्लास्टरै गर्छ होला त्यो मुनिपट्टि त सबै।
ए ए
अब के भित्ता कसले टाल्छ र, अहिलेको जुगमा अब टालिँदैन भित्ता।
मान्छेको लेखान त होइन बिमला।
ऊ सुँगुर पालेको छ नि हाम्रो साइला बिहामा,
ए कतिवटा पालेको छ
5वटा कि 6वटा।
लेखान त भावी भनेको केही जानिँदैन बुझिँदैन, यस्तै हो।
अस्ति त्यो के अरे
सुन्दा त छक्क परेको हामी त।
तिमीहरूकैबाट ल्याएको लाग्छ
ए सुँगुरको कतिवटा पो लगेको छ भन्दै थियो साँच्ची, कतिवटा ल्यायो?
चारवटा ल्यायो होला।
ए ला काकाले नि आज चाहिँ भेट्नु भएछ यहाँ। हाम्रो काका यहाँनिर दाउरा बोक्दै हुनुहुँदो रहेछ हाम्रो छत्री काका नि होइन।
यहाँ अप्सरालाई तर घाममा घाम चाहिँ कति चर्को लागेको अप्सरा, तल त बस्नु सकिँदैन
अन्त हो नि यहीँ नै यति चर्को घाम लाग्छ, हामी त छाता ओढेर हिँड्दैछौँ यहाँनिर, कति धेरै चर्को घाम हो।
म त फेरि गर्मी त सहँदैन।
माइलाको च्यान चाहिँ यहाँ बनाएछ बिमलाको निरुताको दाजु माइलालाई। हाम्रो बाजे बोजूको त छैन होला नि।
अब त्यो के अरे छ बित्तिकै यो हाम्रो बर्खीहरू बित्तिकै भयो नि त, त्यही भएर कपुरखान बनाउनु पाइएन।
अँ पाइएन।
अब भोलि पर्सि बनाउनु।
ए अनि त यहाँ त हामी त बोखिमको चाहिँ यहाँ ल्याउँछ, च्यान डाँडा भन्छ हामी पहिला यहाँनिर सबै मर्दाखेरि चाहिँ हामी यहीँ ल्याउँछ। हाम्रो त जलाउने चलन छैन नि त, मान्छेहरू चाहिँ जलाइहाल्छ नि, तर हाम्रो सम्झना बिर्सना रहिरहन्छ भनेर यहीँ राखिरहेको छ। हाम्रो उही बाजे बोजूको त यहीँ कहाँ थियो है बिमला?
यहाँ मुनि
यहाँ मुनि हो, यहाँ मुनि हाम्रो सबै
तुम्माको बाजे बज्यूको यहाँ मुनि छ,
यहाँनिर
यही मुनि छ यहाँदेखि।
चिन्नु छ
तर कुन कुन है मैले त भास्कर तुम्मा र त्यो बज्यूको मात्र थाहा छ, अनि जेठी बज्यूको, अरूको कहाँ र त्यो तिनीहरूको बाजे बज्यूको कुन हो भनेर सोधेकै छुइनँ मैले।
कुन कुन हो होइन, चिन्नु छैन। ए अन्त हाम्रो पुरानो हो नि त, अनि त्यही भएर नि यो होला कि अब यो होला भन्ने कुरै थाहा हुँदैन। अब ड्याडीलाई चाहिँ थाहा हुन्छ। यो चाहिँ यसो सम्झना यसो रहिरहन्छ भन्ने कुरा चाहिँ। कर्म पनि के के हुन्छ हुन्छ हौ।
हिटी बाजे यहाँ कतिर
हिटी बाजे चाहिँ कहाँ हुनुहुन्छ?
लाग्दैन त्यहाँदेखि
साह्रो पर्छ नहिँडेर होला। स्पेसल हाम्रो यो अर्ग्यानिक हाम्रो ऐसेलु पहिला कति खान्थ्यौँ खान्थ्यौँ, बस्ती हेर्नु जान्थ्यौँ अनि खान्थ्यौँ। न कुनै साल त हुँदैन अब त होइन है बिमला, एक साल त हुँदैन अब है।
खान्थ्यौँ खोजी खोजी है। सानोमा त जे पस्छ हौ फेरि है।
उयो मलडेरू
मलडेरू आजभोलि कहाँ पाउँछ बिमला? पाउँदैन।
पाकेको छैन नि।
ए मलडेरू पाउँदैन।
उयो काँचो काँचो त अमिलो।
अनि कफाल, ए कपाल कि कपाल कि के भन्थ्यो नि त। ओ
दर फल्छ पहिला।
सिस्नेमा काम गर्नु छोडेको?
छोडेको नानी कसले गर्छ?
ला त्यतिकै छ बाँझो। ला हो र।
पोहोर पऱ्यो अरक पाक्ने गर्थ्यो हाल्छ।
अन्त सिस्नेमा जाँदा कति रमाइलो हुन्थ्यो, गुटु डुटु जान्थ्यौँ त्यो बेलाको। अहिले त सबै केही छैन हौ, होइन है? हुन त अब साथीभाइ हुँदा उमेर हुँदा भन्छ, तर पहिलाको जस्तो केही गरेको छैन क्या कसले पनि।
कति अमिलो।
जाउँ है।
स्कुल घन्टी लाग्छ राम्रो।
चाहिँ कुनझारी बाटो आइसकिसक्यौँ अनि बाटोमा ऐसेलु रहेछ। त्यो पहिरेनीमा चाहिँ कतिको हुन्छ हौ ऐसेल?
म त अहिले त गएकै त छैन, छ होला नि यसरी त जङ्गलै भन्ने
दाउरा घाँस काट्नु कतिको जान्छ मान्छे?
दाउरा
जाँदैन होला नि।
अँ आजभोलि त बारी।
घाँस बारी बोरी, चारो बारी बोरी, आम्मा के हो अन्त नि है, कहाँ कहाँ पुग्थ्यौँ।
अनि पहिला हामी चारो टिप्नु कहाँ पुग्थ्यौँ हौ,
म त अघि भनेको कस्तो ऊ भएको नि, बिहान बिहानै चारो त्यस्तै धेरै छ होइन।
त्यो माथि माथि माथि। अनि पहिला खाजा बोकी बोकी त्यो पनि
खाजा बोकी बोकी फुङ्के, त्यो पनि अरू हुँदैन थियो के पो त्यो मकै भटमास हाम्रो खाजा त्यतिखेरको।
मकै बोकेर
माथि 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 ए कहाँ कहाँ पुग्थ्यौँ।
चारो टिप्नु जानुपर्ने दुई दुईजना टिप्नु जाने।
चागे त केही बेर लाग्दैन थियो है, अहिले त यता त आकाशमा छ है। फाइनली हामी चाहिँ फर्किसक्यौँ, तर रात परिसक्यो। यस्तै हुन्छ अब हिँडिसकेपछि चाहिँ यही हो होइन, यही हो समय। अनि अब टाइम हुँदैन नि त ठ्याक्कै कि टाइम जाउँ त भन्ने छिटै छिटै फर्किहाल्ने भन्ने कुरा थियो, तर पनि अब आफन्तहरू भेट्यौँ मुस्कान चोकमा, अनि त्यही भएर पनि टाइम लाग्यो। हामी चाहिँ अब फर्किने। हामी मुस्कान चोकमा आइसकिसक्यौँ। यहाँनिर हेर्न सक्नुहुन्छ मुस्कान चोक। यहाँनिर पनि अब पहिलाको जस्तो त के हुनु र, यति सुनसान छ हरेक कुराहरू। सुँगुर चाहिँ कत्रो कत्रो पाल्दो रहेछ हौ मुस्कान चोकमा, पहिला यस्तो थिएन नि त, सानो ठुलो ठुलो पालिरहेको। अब हामी स्कुलमा आयौँ, आज काम थियो र। हुन्छ यो चाहिँ स्कुल, हामी पहिला पढेको स्कुल।
को छ अहिले चाहिँ प्रिन्सिपल आउँछ र?
को पो हुनुहुन्छ भन्दै हुन्थ्यो, नेत्र सरलाई भेट्नुपर्छ भन्दै हुन्थ्यो। मोमो कस्तो दामी बनाएको रहेछ। ऊ माथि चाहिँ के हो बिमला? यो भवन चाहिँ पुरानो हो, अनि यता चाहिँ नयाँ बनाएको रहेछ, यता चाहिँ नयाँ ठुलो बनाउनु भएको रहेछ। अफिस त कहाँनिर हो, कहाँ हो र हौ? मान्छे नै छैन, पहिला बुझेन है।
होइन माथि हो कि अफिस चाहिँ माथि नै।
माथि नै होला। बहिनी कहाँ हो अफिस चाहिँ? ए अफिस यता हो भित्र के यता माथि पर माथि? ए पहिला चाहिँ यता माथि थियो अफिस, अनि त्यही भएर।
म यो डाँडापाएर पढ्दाखेरि यहीँ पढेको, यहीँ मुनिबाट
ए हो र,
अफिस माथिबाट थियो।
अफिस चाहिँ उता माथिबाट होला।
त्यो चाहिँ त्यस्तो मलाई मुनि पढेको कुन चाहिँ विद्यार्थी हुन्न।
फर्किसक्यौँ। अब त्यहाँ बाटो टाइम लाग्छ आधी घन्टा, उही हामीलाई 1 घन्टा लाग्छ होइन, 1 घन्टा लाग्छ नि त। उहिले हामी त 20 मिनटमा त उही आइपुग्थ्यौँ स्कुल, अहिले त लाग्छ टाइम। यता चाहिँ फुङ्लादेन, माथि सेकेवा, यता हाम्रो गाउँ, माथिबाट चाहिँ माथि हुस्सु लागेको। हेलो हेलो, म चाहिँ यतिखेर को हौ? सम्झना भाउजू पनि छ कि क्या हो? हेलो सिर्जना,
सुनमा त छ सुनमा त
सिर्जनाको घर चाहिँ हामी सँगै पढेर हुर्केको हो। यो मान्छे पनि माइत आएको रहेछ।
तुम्मा होइन भिडियो खाजा खाएको, हामी पनि खाजा खानु आएको है।
के खाने खाजा?
भाउजू सेवारो है सेवारो।
अहिले उयो
चिन्नु भएन होला।
भरे।
के हो तिमीले भ्लग बनाएको हो क्या हो? अनि
के बनाएको?
भ्लग हौ।
के साह्रो मटन भएको हौ?
घुँडा दुख्दैछ।
बस न है।
त्यसो चाहिँ नगर्नु हौ।
खाना छोला देऊ।
हजुर
अहिले गएको।
तपाईँहरू झर्दै हुनुहुन्थ्यो।
मिलो।
कति बजी? 12 बजी गएको नानी?
अँ 12 बजी।
हामी 12 बजी झरेको।
हामी पनि खाजा खानु आएको। खै ओइ तोङबा, तोङबा खै?
यसरी ठेल्यो भने तल पुग्छ होला, तङ्बा खान्छौ।
आजको भिडियो चाहिँ यति नै देखाउन चाहेँ। Good night, okay bye bye. हामी चाहिँ यहाँनिर हामी सुत्ने ठाउँमा आएको छौँ। हाम्रो दुईवटा बदैनी अनि म कोठामा आएको छौँ। हामी चाहिँ मतानमा सुत्छौँ नि त, अनि त्यहाँबाट यता आएको छौँ। अब अर्को भिडियोमा भेटौँला।